अब अङ्गभङ्ग भएर आइरहेको थियो। अनि कतिको चाहिँ आउने हो कि नआउने हो टुङ्गै छैन होइन। कोही चाहिँ अब छुट्टीमा आइरहेका छन्, कोही छुट्टीमा अब पल्टनमा छ कि के अरे चाहिँ मरिसक्यो कि जिउँदो छ कि त्यस्तो किसिमको। तर एउटा कुरो चाहिँ कस्तो चाहिँ भइरहेको थियो भने नेपाली समुदायमा पनि त्यो बेला चाहिँ कस्तो भइरहेको अवस्था थियो भने अब कम्तीमा एउटा चाहिँ अरू योभन्दा धेरै चाहिँ मान्छे मरेन नमर्ने भयो भन्ने किसिमको चाहिँ अवस्था, पीडा छ। अब एउटाको घरमा मान्छे आइरहेको छैन, के अरे चाहिँ जुन के अरे लौर गएको फर्केर आइरहेको छैन, अर्को अङ्गभङ्ग भएर आइरहेछ, बिना पेन्सन बिना तलब होइन, त्यस्तो किसिमको अवस्था थियो। अनि गाउँमा चाहिँ एउटा चाहिँ सशङ्कित त्यस्तो अवस्था थियो। तर त्यो केही मान्छेहरू चाहिँ कसरी आएको थियो भने अलिकति अब त्यो युद्ध शुद्ध लडेर, जस्तै हलदार बाजेको कुरा निकाल्नुभयो, त्यो हलदार बाजे जस्तोहरू चाहिँ के चाहिँ बहादुरी सादुरी तक्न सक्न लाएर फर्केको थियो। अनि उनीहरूले चाहिँ केही सामानहरू लिएको थियो होइन, अब त्यो नेपालमै नदेखेको सामानहरू, जस्तै अब लुगाफाटा भयो, भनौँ अब चाहिँ यो घडी, रेडियो, यस्तो चिजहरू त थिएन नि नेपालमा। त्यो त समुद्र पारी मात्रै थियो, समुद्र पारी त कोही पनि जानु सक्दैन थियो, लाहुरेहरू मात्रै जान्थ्यो। अब सबैभन्दा मुख्य कुरो त्यो सर्ट प्यान्ट लाउने मान्छेहरू चाहिँ को भन्दा त्यो लाहुरेहरू पहिले। अनि त्यो जुन ब्यागवाला झोला भनेको छु नि मैले, त्यो जुन ब्यागवाला झोला भन्दा अब त्यो अझै झोला ब्यागको त चलनै थिएन नि। जुन अहिले हामीले चाहिँ गुरुङ कल्चरमा हेर्छौँ नि यस्तो त्यो जुन बोर्की, त्यो त्यस्तो किसिमको बोर्कीहरू त्यो ब्यागहरू त त्यो प्रयोग गरेको थियो नि। त्यस्तो किसिमको नयाँ किसिमको लुगाहरू, नयाँ किसिमको सामानहरू होइन, हलदार बाजा देखेर चाहिँ किवाङ चाहिँ त्यस कारणले चाहिँ लाहुर जान्छ, कोही जाँदैनन्। तर किवाङलाई चाहिँ एउटा एक किसिमको हुटुटी होस्, त्यो हलदार बाजेको जस्तो बिल्ला लाउने, हलदार बाजेको जस्तो गाउँमा रफ हुने, हलदार बाजेको जस्तो गेडेम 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 गरेर चाहिँ त्यो तल काँटी भएको चाहिँ डेमबुट लाउने, अब त्यस्तो त किन्नु पाउँदैन थियो। अनि ऊ चाहिँ त्यो बच्चा चाहिँ उसलाई चाहिँ त्यो लुगाहरू त्यो हलदार बाजेले चाहिँ अब सबैले चाहिँ गाउँमा चाहिँ के भने गाउँमा अर्को कुरा कसैले नसुने, हलदार बाजेले चाहिँ भन्यो हलदार बाजेको कुरा सही, उसले जति कुरा गर्छ विश्व, अब ऊ त विश्व घुमेर आएको छ नि, विश्वमा लडेर आएको छ, उसको त थुप्रै कुरो छ, अरू त कोही पनि गाउँमा गएको छैन। अनि उसले जतिवटा जति के कुराहरू भन्छ सबै नयाँ कुराहरू छ। अनि उसलाई चाहिँ त्यो गजब, त्यो हलदार बाजे जस्तै हुनु मन लाग्यो, कोही गएन उसको गाउँबाट। त्यो बेला चाहिँ एकदमै यो गल्लावालाहरूले फकाएर लाने चलन थियो, त्यसरी गएको यो त्यो किसिमले। अरे यसमा चाहिँ के छ भन्नुहुन्छ भने यो मैले चाहिँ मेन कुरा चाहिँ उठाउनु खोजेको चाहिँ यहाँ तिन चारवटा कुरो छ। एउटा चाहिँ तत्कालीन अवस्थामा मैले भन्नु खोजेको चाहिँ तत्कालीन अवस्थामा नेपालको सामाजिक पक्ष कस्तो थियो त, एकदमै कमजोर थियो। मतलब त्यहाँ गाउँघरमा चाहिँ स्कुल त्यो हिजो अस्ति हाम्रो पालासम्म त्यस्तै थियो नि। अनि त्यो तत्कालीन अवस्थाको सामाजिक पक्ष चाहिँ लाहुरेहरूको कारणले परिवर्तन, शिक्षा, स्वास्थ्य, समाजमा चाहिँ एउटा परिवर्तन आएको थियो। उनीहरूको योगदानलाई चाहिँ नेपालले चाहिँ उच्च मूल्याङ्कन अहिलेसम्म भएको छैन र उनीहरूको चाहिँ विश्लेषण भएको छैन भन्ने एउटा त्यो कुरो गर्नु खोजेको। दोस्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने त्यसरी जबरजस्ती किवाङभन्दा अगाडि जाने दुईवटा विश्वयुद्धमा जाने मान्छेहरूलाई त सबै समाउँदै लगेको हो नि, गाउँ गाउँबाट लगेको नि। यो किवाङमा एकजना चाहिँ किवाङले एकजना भेना बनाएको छ, धनवीर क्याप्टेन, धनवीर सुब्बा क्याप्टेन भएर चाहिँ आएको छ। ऊ त गोठमा चाहिँ उता के अरे चाहिँ गोठमा चाहिँ बसिरहेको थियो, गोठबाट हरायो धनवीर सुब्बा, छोरा हरायो, गोठमा भएको छोरा अब बाघहरूले लग्यो कहाँ गएको। तर चाहिँ उसलाई चाहिँ के गरेको थियो भने राणाको सेनाहरूले समातेर उसलाई चाहिँ युद्धमा के त दोस्रो विश्वयुद्ध पठाइसकेको थियो, घरमा कहाँ गएको थाहै छैन। एक उसको चाहिँ के कार्य गरिसक्यो, 5 वर्षपछि विश्वयुद्ध सकेपछि फर्केर आएको थियो। त्यस्तो अवस्था, त्यस्तो तरिकाले चाहिँ यो विशेष गरी राई, लिम्बू, गुरुङ, मगरलाई किन पठाइयो 8 लाख दुईवटा युद्धमा? यहाँ विभिन्न किसिमको तथ्याङ्कहरू छ। मैले यो के अरे यति धेरै सर्च गरेर पढेको छु, यो के अरे चाहिँ इन्डियनले, नेपालीले, अरू दुनियाँले लेखेको किताबहरू। अब यहाँ चाहिँ तथ्याङ्क आधारित चाहिँ कहीँ पनि छैन, तर चाहिँ यो के चाहिँ देखिन्छ भने सबै चाहिँ यो विश्लेषण गरेर हेर्दाखेरि चाहिँ त्यो 52 लाख जनसङ्ख्या भएको समयमा दुईवटा विश्वयुद्धमा 8 लाख गएको छ देखिन्छ, त्यसरी देखिन्छ। अब यहाँ जस्तै हाम्रो देवराज भाइहरू, आमद भाइहरूले पनि ठुलो के अरे चाहिँ यसमा चाहिँ के अरे चाहिँ उ गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, उहाँहरूलाई पनि यो कुरो केही थाहा छ। अनि यो कुरो चाहिँ हामी कहीँ पनि लेखिएको छैन। अनि यसलाई चाहिँ अब अलिकति चाहिँ अब इतिहास भनेर लेख्ने बित्तिकै कसैले न पढ्दैन, आख्यान भनेपछि त पढ्नु पऱ्यो नि, त्यहाँ माया प्रेमको कुराहरू छ, धन के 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 कुराहरू छ होइन, रमाइलो कुराहरू छ, त्यो भएर चाहिँ।
अब गोर्खाको इतिहास भनेर तपाईँ लेख्ने भने त कसैले पढ्दैन, एउटा गोर्खाले अर्कोले गोर्खाले मात्रै पढ्छ, अर्को समुदायले पढ्दैन। अनि यो त्यो बेला चाहिँ किन यो गर्यो भन्ने एउटा कुरो। दोस्रो कुरो चाहिँ जुन यो गोर्खा भनिन्छ नि, मैले पढ्दै जाँदा चाहिँ मैले के अध्ययन गर्दै जाँदा लेख्दै जाँदा के मैले देखेँ भने नि, गोर्खा भन्ने चाहिँ एउटा चाहिँ यसलाई लुकाउनु खोजिएको छ। नेपाली भन्नुपर्ने हो नि त, नेपाली सेना नभने किन गोर्खा भन्यो? त्यो चाहिँ के भने यो उसले चाहिँ कहाँबाट आएको आएको थियो, फरक जातिको रूपमा देखाउनलाई चाहिँ त्यो किसिमको चाहिँ प्रयास गरेको देखिन्छ। अनि यो कुराहरूलाई चाहिँ अब पछि गएपछि बिर्सिन्छ र अनि अहिले नै चाहिँ यसो के अरे चाहिँ उपन्यासमा आइराख्यो भने चाहिँ के हुन्छ भन्ने त्यो एउटा कारण हो। र यो मैले चाहिँ त्यो लेख्दै जाँदाखेरि एक दुई ठाउँ चाहिँ मैले त यो मात्रै बुक होइन नि, यो खास गरी त मेरो त 700 पेजको ठुलो हो, 4 महिनामा मैले लेखेको। तर ठुलो भएपछि चाहिँ अन्तिममा आजको दिन मैले चाहिँ प्रेसमा दिएको थिएँ, यो जुन यही प्रेसमा रातभरि निद्रा लागेन, भोलि गएर चाहिँ अलिकति सच्याएर अनि आधी गरेर यसको आधी सेकेन्ड भाग छ, अनि त्यसमा विस्तृत कुराहरू चाहिँ मैले चाहिँ लेखेको छु र त्यसमा अलिकति लेखन पनि राम्रो छ अलिक पछि भएकोले। अनि यो बडो अचम्म हुने रहेछ, यो किताबहरू पनि कस्तो भने अब यो कति यो मेरो किताबहरू आउँदाखेरि कति मान्छेले चाहिँ यसलाई जातीय रूपमा पनि हेर्थ्यो, तर त्यो बौद्धिक सर्कलहरूले यो चाहिँ एउटा चाहिँ अर्को एउटा कुरो के देखियो भने यो मेरो उपन्यास आएपछि बौद्धिक सर्कलले बौद्धिक समुदायमा चाहिँ यो गोर्खाहरूको विषयमा धेरैलाई थाहा छैन रहेछ, हाम्रो यो समुदायलाई मात्रै थाहा रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई अचम्म लाग्यो कि यो किसिमको एउटा यो कारण पनि हो। र यो एकदम लामो भयो, के गरौँ गर्नु भयो, हतार हतार गर्दाखेरि कुराहरू पनि छुट्दै छुट्दै गयो कि अब यो सबै अलिकति भन्दाखेरि पनि फेरि लामो हुने। र यो अर्को चाहिँ जुन अलिक सामाजिक पक्षको कुरा गरेको थिएँ नि, विश्वमा सबभन्दा पहिला नेपाल भनेर चिनाउने गोर्खाहरू र समुद्र पारी चाहिँ गएर पढ्ने भनेको पनि गोर्खाहरू। त्यसको एउटा साँची चाहिँ यो इन्डियाभन्दा टाढो समुद्र पारी गएर त्यो बेला योभन्दा अगाडि चाहिँ 65 वर्ष अगाडि पढ्ने चाहिँ मेरो दाजु उठिदिनुहोस् न तपाईँ, रोमा सर, उहाँ चाहिँ 65 राजा महाराजाहरू चाहिँ यो समुद्र पारी नै आएको थिएन भने पनि हुन्छ, उहाँ हुनुहुन्छ। र उहाँले चाहिँ यो जस यो के अरे चाहिँ आख्यानको रूपमा मैले प्रस्तुत गरे तापनि त्यसको पीडाहरू भोगे तापनि त्यो के भने मेन कुरो चाहिँ म त्यही परिवारको भएको कारणले गर्दाखेरि त्यो सबै कुराहरू थाहा थियो। तर जुन विभिन्न कुराहरू अरू चाहिँ मैले चाहिँ गर्दाखेरि मैले चाहिँ धेरै मान्छेहरूसँग सम्पर्क पनि गरेँ कि त्यसमा चाहिँ उहाँले चाहिँ मलाई ठुलो हेल्प गर्नुभयो। तर उहाँसँग मैले अलिकति सहकार्य गर्नुपर्ने थियो, उहाँसँग एकचोटि मात्रै भेटघाट हो। तर उहाँले एउटा महत्त्वपूर्ण कुरो के दिनुभयो भने जस्तै अब यो ब्रुनाईको सुल्तानलाई चाहिँ हामीले चाहिँ अरू युट्युबहरू पत्र पत्रिकामा धेरै देख्छौँ नि, के देख्छौँ भने यसरी के अरे गोर्खाहरूले आयो, यसरी चाहिँ के अरे 2 घन्टामा चाहिँ उसलाई के अरे चाहिँ ब्रुनाईको राजालाई पूर्ण दरबार के अरे चाहिँ ह्यान्डओभर गर्यो भने, तर उहाँले चाहिँ त्यहाँ सम्बन्धित त्यहीँ उहाँ सिङ्गापुरमा भइराख्नु भएकोले सिङ्गापुर र मलेसियाबाट गएर नै त्यहाँ के अरे चाहिँ ब्रुनाईलाई उद्धार गरेको। र त्यो चाहिँ के रहेछ भने त्यो दरबार त्यो बेला राजा के गरिरहेको थियो भनेर काहीँ पनि तपाईँहरू युट्युबहरू यो अनलाइनहरू किताबहरूमा काहीँ पनि भेट्नुहुन्न। त्यो दरबारमा चाहिँ कब्जा गरिराखेको होला विद्रोहीहरूले, राजा कहाँ थियो त भनेर काहीँ पनि उल्लेख गरेको छैन। उहाँले भन्दा थाहा भयो राजा चाहिँ त्यो कुल्ली के अरे त्यो काम गर्नेहरूको चाहिँ त्यो त्यत्रो 5500वटा कोठा भएको दरबारको राजा काम गर्नेहरूको सर्भेन्ट क्वार्टरमा गएर चाहिँ लुकेको रहेछ कि, त्यसरी चाहिँ गोर्खाहरूले उद्धार गरेको रहेछ। त्यो कुराहरू पनि आएको छ। अब यस्तो कुराहरू कस्तो भने अलिकति ऊ भइराख्नुपर्छ, मतलब चाहिँ यसरी चाहिँ हामीले चाहिँ आख्यानमा लिएर राख्नु भने त्यसलाई चाहिँ धेरै मान्छेहरूले पनि हेर्ने ऊ पनि हुने। र यहाँ मेरो कति कुराहरू चाहिँ कस्तो भइरहेको छ भने के अरे छुटिराखेको छ। यो मेरो चाहिँ अब दोस्रो उस आउँदैछ, त्यसमा चाहिँ मैले चाहिँ अलिक सशक्त रूपमा पनि लाँदैछु।